नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। सबैजनालाई स्वागत गर्छु एकमुष्ट रूपमा।
धन्यवाद।
हजुर, अब म परिचय थोरै थोरै गराउन चाहन्छु नि, विशेष कुराकानीतर्फ अगाडि बढ्छु। यहाँको परिचय गराइदिनुहोस् न।
नमस्कार, मेरो नाम तारा थपलिया भेटवाल। म शान्तिनगर पूर्व झापा, यहाँ चाहिँ म शान्तिनगरमा बस्छु। मैले पनि सुनेको थिएँ, युट्युबमा पनि मैले हेरेको थिएँ यो नेपाली स्नेह काख चाहिँ यस्तो छ भनेर मलाई एकदम जेन्युन लाग्यो। र आज हाम्रो एनिभर्सरी 25औँ एनिभर्सरी पनि हो र अनि मेरो छोरा अस्ट्रेलियामा बस्छ, उसले चाहिँ हजुरले कुरा गरिरहेको थियो नेपाली स्नेही काखको के हो यो, कस्तो छ मामु, म पनि अलिकति डोनेट गर्छु भनेको थियो। अनि मेरो छोरा अस्ट्रेलियामा बस्ने छोरा प्रज्वल भेटवालको साइडबाट हामी दुईजना हस्बेन्ड वाइफलाई चाहिँ ऊ छोराले चाहिँ थोरै रकम पठाएको छ। त्यो रकम म आज स्नेही काखलाई हस्तान्तरण गर्नलाई यहाँ आएको हो।
अवश्य पनि थोपा थोपा मिलेर समुद्र बन्छ। हजुरहरूले थोपा चुहाउनु भयो भने नेपाली स्नेही काखमा रहनुभएका सम्पूर्ण आमा तथा नानी बाबुको लागि एउटा खुसी बन्ने माध्यम बन्छ होइन। यो सेवाहरू चाहिँ हजुरहरूले गर्दै हुनुहुन्छ। हामीसँग अर्को अतिथि पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you. नमस्ते, मेरो नाम गीता पाण्डे। मेरो घर यहाँ काठमाडौँमा चाहिँ शान्तिनगर हो, तर म युएस क्यालिफोर्निया बस्छु। अहिले मेरो आमाको वर्ष दिनको जन्म के अरे वार्षिक पुण्यतिथिमा चाहिँ आएको थिएँ म। अनि आमाकै नाममा, मेरो आमाको नाम मधु प्रधान हो, उहाँको नाममा अलिकति डोनेट गर्छु उहाँलाई। अनि मैले उतै पनि थाहा पाएको थिएँ उहाँको बारेमा, यहाँ आएर साथीहरूबाट पनि थाहा पाएँ। अनि पर्सनल भेटिहालौँ न त रहेछ, के रहेछ कसो रहेछ, उता गएर म साथीहरूलाई मेरो आफ्नो ग्रुपहरूलाई पनि भन्न सकौँ उहाँको यस्तो रहेछ, यस्तो बच्चाहरू हुनुहुँदो रहेछ भनेर चाहिँ यहाँ आएको हो। अनि उता गएर पनि म कोसिस गर्छु र आज चाहिँ थोरै डोनेट गर्छु भनेर आएको हो।
अवश्य पनि प्रवासमा बसेर प्रवासी जीवन जो चाहिँ आफ्नो देशबाट टाढा रहेर पनि नेपाललाई धेरै माया गर्नुहुन्छ होइन, धेरै ठाउँमा सहयोग गरिरहनु भएको हुन्छ। त्यही पवित्र मनले आज नेपाली स्नेही काखमा उहाँ सहयोग गर्न आउनुभएको छ र सँगसँगै म सरको पनि परिचय लिन चाहेँ।
हजुर धन्यवाद। नमस्कार, म महेन्द्र भेटवाल। मेरो घर चाहिँ शान्तिनगर हो। मेरो जब चाहिँ सहरी विकास मन्त्रालय सिंहदरबारमा छु म। र आज हाम्रो 25th anniversary, marriage एनिभर्सरीको दिन, यो सरस्वती पूजाको पावन दिन परेको छ, विशेष दिन रहेछ, 21 गते हो गतेले चाहिँ। तर आज तिथिकै दिन यहाँ हाम्रो मेम पनि, हाम्रो छिमेकी साथी पनि, उहाँ पनि जाउँ, यो हामीले मिडियाबाट पनि सामाजिक सञ्जालमा पनि हामीले यो संस्थाको विषयमा बुझेका थियौँ र यहाँ केही अलिकति यही अवसरमा केही सानो रकम डोनेसन गरौँ न त, त्यो पनि केही थोपा थोपा मिलेर नै बन्ने हो होइन, समुद्र बन्ने हो भन्ने उद्देश्यले नै पनि अलिकति भए पनि सहयोग गरौँ असहाय बालबच्चाहरूलाई भनेर हामी यहाँ आएको हौँ।
नमस्कार, म कमला शिवाकोटी, मेरो बसाइ कागेश्वरी मनोहरा गोठाटार हो। र आज म यहाँ दिदी भेनाजुको 25th marriage एनिभर्सरीको अवसरमा यहाँ आउन पाउँदा मलाई एकदम खुसी लागेको छ। र अर्को यहाँको यो स्नेहा बहिनीले गरेको देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। म त यहाँ फर्स्टचोटि आइरहेको छु, जबकि हामीलाई हाम्रो आफ्नै बच्चा, एउटा बच्चा घरमा टेक केयर गर्न हामीलाई कति गाह्रो भएको छ। उहाँले त बच्चा मात्रै नभएर बुढाबुढीदेखि लिएर सबै बेसहारा केटाकेटीहरूलाई यस्तो राम्रो गरेर मलाई एकदमै एकदमै भित्र हृदयदेखि एकदम खुसी लागिरहेको छ। हस्, नमस्कार।
स्वागत छ।
हजुर, thank you so much.
हजुर, आज पवित्र मनले, चोखो मनले होइन, देश तथा विदेशमा रहनुहुने जो चाहिँ हामीबाट नजिकै रहनुहुने स्वदेशका, हाम्रै हुन त सबै स्वदेशकै हुनुहुन्छ होइन, त्यही पनि प्रवासमा रहेर पनि आउनु भएको छ। कोही क्यालिफोर्नियाबाट भन्नुभयो, अमेरिकाबाट आउनु भएको छ होइन, अरू हाम्रै छिमेकी हुनुहुन्छ जो चाहिँ नजिकै बस्नुहुन्छ, आउनु भएको छ। आज सहयोगको भाव राखेर के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो हृदयहरू छ र त हामी अभियन्ताहरूले यो सेवा गर्न सकेका छौँ होइन, नभए यो सम्भवको कुरा होइन। एकजनाले मात्र गर्छु भनेर सम्भवको कुरा होइन। त्यो एकजनाले मात्र गर्छौँ, हामीले मात्र कमाएर पाल्न सक्छौँ होला भन्दा मोबाइल बेच्न पर्न सक्ने होइन। अब त्यो मस्यौरामा तन्द्रङ्ग सेतो बेसार हाल्न नसक्ने अवस्थाहरू भोगिरहेछौँ। यसरी सेवा गर्छा छ र आज एक छाक खुवाउनलाई हामी सक्षम भएको छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपालमा हुनुभएकोले बर्थडे तिथि एनिभर्सरी मनाउँदै होइसिन्छ भने विदेशमा रहेर आफ्नो पसिनाको थोपा चुहाएर होइन, त्यति दुःख गरेर पनि नेपाली स्नेही काखलाई होइन, नेपालमा हुनुभएको दुखीहरूलाई सम्झिसिन्छ कि यो एकदमै महान लाग्छ मलाई। किनभने कतै जाँदाखेरि होइन मलाई पुग्दैन कि भन्ने भाव होइन कि मलाई आजलाई मेरो इच्छाहरू मार्छु, म आज दुखीलाई गर्छु भन्ने जुन सोचले उहाँहरूले सेवा गरिदिइसकेको छ, यो एकदम ठुलो कुरा हो। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
अवश्य पनि नेपाली मन एकदमै ठुलो पवित्र छ होइन। यति बेला चाहिँ म दर्शकबिनलाई एउटा जानकारी पनि गराउन चाहन्छु, जुन जानकारी मैले पटक पटक गराइरहेको हुन्छु। नेपाल स्नेही काख एउटा त्यस्तो घर हो, त्यस्तो मन्दिर हो। म चाहिँ यहाँ आइरहेको हुन्छु, नौलो आवाज मिडिया आइरहेका हुन्छौँ हामी होइन। यहाँ आउँदाखेरि जुन यहाँ गर्नुभएको जुन कामहरू, जुन मेहनत, जुन माया गर्नुभएको छ, यो अतुलनीय छ। र सँगसँगै चाहिँ उहाँहरूको एउटा विशेष योजना छ, तपाईँहरूलाई पनि मैले जानकारी फेरि गराउन चाहेँ। नेपाल स्नेही काखले कोही पनि बाटोमा बेसहारा भएर बस्नु नपरोस् भनेर चाहिँ उहाँहरूले टहरा निर्माणको काम पनि गर्दै हुनुहुन्छ होइन। टहरा निर्माणको लागि देश तथा विदेशमा रहनुहुने नेपालीले सहयोग पनि गर्दै हुनुहुन्छ, गर्ने योजना पनि बनाउँदै हुनुहुन्छ। उहाँलाई थोरै जानकारी गराइदिनु न, टहरा निर्माण कस्तो हुँदैछ, के हुँदैछ?
यो लगभग हामी होइन अहिले चाहिँ यो बिचमा चाहिँ अलिक अड्किरहेछौँ, किनभने हामीले लोन लिँदाखेरि पनि त्यो धितोहरू देखाउनु पर्ने, लोनलाई पनि हामीलाई एकदमै गाह्रो भयो होइन। लगभग हामी 20 लाख जति चाहिँ अपुगमा भयौँ के। अनि त्यो भएको भएर हामी 3 महिनाभित्रमा बनाउँछौँ भनेर भने, अब प्रे गरौँ त्यो 20 लाख पनि अरू पैसा जम्मा भएको जस्तै जम्मा होस् र होइन हामीले त्यो छिटो बनाउन सकौँ। हामीले 300 जना सिट, हामीले सिट छैन है, बेसहारा मनोरोगी जो चाहिँ कुकुरको मासु, कुहिएको कुकुरको मासु होइन त्यो खाइराख्नु भएको, त्यस्तो सबहरू खाइराख्नु भएको, आफ्नै पिप खाइराख्नु भएको, बाटोमै बच्चा जन्माइराख्नु भएको। हाम्रो त कति नेपाली स्नेही काखलाई चिन्नुहुनेलाई त थाहा छ, मनोरोगी त्यसमाथि मैले के खाइरहेको छु, मेरो नाम के हो, म कहाँ छु, मैले बच्चा जन्माएको हो कि होइन पनि उहाँलाई थाहा नहुने मनोरोगीहरू जो चाहिँ बाटोमा अल्पत्र बेसहारा हुनुहुन्छ, उहाँहरूले हुन्छ नि अन्जानमै पनि नर्कीय जीवन जिराख्नु भएको छ। उहाँहरूको लागि चाहिँ सिट छैन है भन्नु नपरोस् भनेर 300 सिट बराबरको चाहिँ नेपाली स्नेही काखको टरो बन्दैछ। तर हामी अपुगमा छौँ अहिले। एकचोटि चाहिँ सबैले हातेमालो गरिदिनु भयो, एकदम जोसका साथ हामी हिँड्यौँ अगाडि होइन। तर अहिले अलिकति अपुग भएको कारणले चाहिँ अलिकति पछाडि परिरहेछौँ। त्यसको लागि हामीले ऋण धन गर्न त दौडिरहेछौँ, ऋण गर्नको लागि नै धितो गर्नुपर्ने रहेछ होइन ब्याङ्कतिर पनि, अनि साथीभाइहरूलाई चिन्या जान्यालाई पनि गरिरहेछौँ। अब प्रे होइन, साथसाथै प्रे पनि गर्दैछु त्यो छिटो होस् भनेर। कहिलेकाहीँ केही काम पनि ढिलो भइदियो भने अर्को एउटा बिरामीले चाहिँ बाटोमा बेसहारा जीवन जिउन पर्ने हुन्छ। सायद त्यही कुकुरको कुहिएको मासु खाने जस्तो आमा होइन, एउटा गर्भवती महिला कुहिएको सुन्तलाको बोक्रा खाइरहेको, एउटा मनोरोगी महिला, अर्धनग्न महिलाले बाटैमा बच्चा जन्माउने अवस्थिति नहोस्। त्यसको लागि सबैले तन मन धन र प्रार्थनाले चाहिँ सहयोग गरिदिनु होला भन्ने होइन म हजुर
अवश्य पनि उहाँहरूले गर्नुहुन्छ, किनभने ब्याकग्राउन्डमा जुन हाम्रो नेपाली स्नेही काखको ब्यानरमा पनि देखिरहनु भएको छ होइन, त्यस्तो अवस्थाका व्यक्तिहरूलाई अहिले कति सहज तरिकाले एकदम ठिक भएको जस्तो पारिरहनु भएको छ। अझै पनि धेरैजना हुनुहुन्छ जो नेपाली स्नेही काखको रिसर्चबाट चाहिँ क्रिटिकल अवस्थामा देशभरि 300 जना हुनुहुन्छ भन्ने उहाँहरूको अध्ययनले देखाइसके पछाडि उहाँहरूले चाहिँ 300 जना अट्ने टहरा बनाउँदै हुनुहुन्छ। त्यो टहरा निर्माणको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्णले अवश्य सहयोग गर्नुहुनेछ होइन। सहयोग भनेको चाहिँ फेरि यो 1 रुपियाँ पनि ठुलो हुन्छ होइन, एक एक रुपियाँ भयो भने 100जनाले गर्नुभयो भने 100 बन्यो होइन, लाखैजनाले गर्नुभयो भने त्यो लाख बन्यो होइन। त्यो भएकोले गर्दा सबैले सहयोग गर्नुभयो भने अवश्य पनि नेपाली स्नेही काखको टहरा चाहिँ जुन बन्दैछ होइन, चाँडै बन्छ, हामी पनि शुभकामना दिन्छौँ।
एकदम धेरै धेरै thank you. सबैले प्रार्थना गरिदिसेला, किनभने काम गर्नेले पनि छिटो हृदयदेखि काम गर्न सकोस्, त्यहाँ सेवा गर्नेले पनि, बनाइराख्नेले पनि होइन, त्यहाँ प्रे सँगसँगै बनाउन सकोस् र सहयोग गर्नेहरूलाई सबैलाई आशिष लागोस्। सबैले सहयोग गर्छा छ नेपाली मनहरूले, जसले नेपाली स्नेही काखको बारेमा सुन्छा छ, ढिलो चाँडो उहाँहरूले सहयोग गर्छा छ। तर यो ठुलो रकम भएको भएर गाह्रो भएको हो होइन। प्रे सँगसँगै सबैले हातेमालो गरिदिसेला। अनि सबैलाई thank you भन्न चाहन्छु आज होइन। हाम्रो नारायण सर, अनु सरको जन्मदिन भयो, कलावती म्याम आएर खाना खुवाइस्यो होइन, सँगसँगै म्यामहरू आइसकेको छ, यसरी सहयोग भइरहेको छ। हामी एकदम आभारी छौँ सबैप्रति होइन, आभारी छौँ। र पनि यो ठुलो परिवार भएको भएर, ठुलो खर्च भएको भएर चाहिँ खर्चमै रुमलिँदो रहेछ के होइन। भाडा तिर्नु पर्यो, उहाँहरूलाई खुवाउनु पर्यो, उताको भाडा तिर्नु पर्यो, साइड उता छिटो नबनेर एउटा साइड इफेक्ट चाहिँ मैले अघि भनेको थिएँ कि उताको भाडा तिरिराख्नुपर्छ, बनिरहेको छैन, बस्न पाएको छैन, भाडा चाहिँ तिरिराख्नुपर्छ। छिटो बनिदिएदेखि त्यहाँ राहत पाउनुहुन्थ्यो होइन। त्यो भएको भएर चाहिँ साइड इफेक्ट नहोस्, सबैले प्रार्थना होइन, जसले सक्नुहुन्छ हातेमालो गर्छेला। हामीले तन मन हृदयले सेवा गरिरहेछौँ। हजुरहरूको आशिष भयो भने अझै राम्रो सेवा गर्न सकिन्छ होला।
हजुर, अवश्य पनि। अब हामी अन्त्यमा छौँ। उहाँहरूले सहयोग आज हस्तान्तरण गर्दै हुनुहुन्छ, एनिभर्सरी भन्नुभयो, फेरि पनि ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु हाम्रो साइडबाट होइन।
गीता म्यामलाई त म फेरि जोड्न चाहन्छु। उहाँले पहिला पनि नेपाली स्नेह काखलाई सामूहिक रूपमा चाहिँ सेवा गर्छ्या थियो।
हजुर
धेरै धेरै धन्यवाद। र गीता म्यामलाई साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा जो जो हुनुहुन्छ उहाँलाई धेरै हृदयदेखि thank you भन्न चाहन्छु।
धन्यवाद।
हजुर
पक्कै पनि उहाँ अमेरिका क्यालिफोर्नियाबाट आउनुभएको छ। उहाँले उहाँ सँगसँगै रहनुभएका छिमेकीहरू हुनुहुन्छ जो जो होइन, उहाँहरूलाई भनेर उहाँहरूले पनि म गर्छु है भन्नुभएको थियो अघि अफियरमा। एकदमै खुसी लाग्यो मलाई। उहाँहरू जस्तै पवित्र मनले सहयोग गर्नुभयो भने नेपाली स्नेही काखको टहरा निर्माण चाँडोभन्दा चाँडो बन्नेछ होइन, तपाईँहरूको कदम चाहिँ सफलतातिर अगाडि बढ्नेछ। हामी शुभकामना दिन्छौँ सबैलाई। धन्यवाद।
हजुर हस्, धन्यवाद।
thank you so much, thank you,
105 रुपियाँ ल्याएको छु।
हजुर
यो चाहिँ मेरो छोराले उहाँबाट थोरै भए पनि पठाइदिन्छु दिइरहेको छैन अहिले, म पछि फेरि पनि सहयोग गरिहालिन्छ भनेर दिएको छ। म त्यही भएर स्नेहाजीलाई म यो हस्तान्तरण गर्दैछु।
एकदमै thank you. उहाँहरूको चाहिँ होइन 25 होइन एनिभर्सरी, यत्रो लामो समय हामीले अहिले के के कुराहरू सुन्छौँ, 2 वर्ष 3 वर्ष होइन मान्छेसँग हृदय नमिलेर छुटेको सुन्छौँ, कहिले के कहिले के, यत्रो धेरै लामो समयसँग एउटा इतिहासै कोरिसक्छ होइन, सिल्भर जुब्ली नै मनाउने भयो होइन।
हजुर
त्यो अब हामीले गोल्डन जुब्ली मनाउन पाऊँ। हजुरहरूको यो म्यारिज एनिभर्सरी हजुरहरूलाई सधैँ आशिष लागोस्।
हजुर, हजुरले कस्तो सेवा गर्दै होइसिन्छ?
मैले यो मसँग 20,050 छ, 21,000, सरी 21,050 छ। यो चाहिँ मेरो आमाको अस्ति भर्खरै वर्ष दिनको काम थियो, त्यो सकियो। मधु प्रधान उहाँको नाममा चाहिँ म यसो सानो रकम हो यो उहाँलाई दिन चाहन्छु।
हजुर, thank you so much,
अनि अल्सो लाइक म जब जान्छु उता क्यालिफोर्निया, म साथीहरूलाई पनि भन्छु हजुरको विषयमा यस्तो रहेछ भनेर, अझै पनि म धेरै सहयोग गर्न पाऊँ त्यस्तो लाग्छ मलाई। हस्, thank you, धन्यवाद।
thank you so much, thank you.
हवस् त,
उहाँको आत्माले शान्ति पाओस्, सधैँ वैकुण्ठमा बास होस् र पितृ भएर उहाँको परिवारमा आशिष छरिराखोस् हामी प्रार्थना गर्छौँ।
हजुर, हवस् त, सम्पूर्ण पवित्र मनहरूलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you so much, thank you.